Namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम you know this, this is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, हामी नेपालीहरूको मन बडा ठुलो छ। Yeah, biggest heart if anyone does have, that's we Nepalese. Seriously man. हामी बारम्बार चुनावपछि ठगिएको अनुभूति गर्छौँ, तर ठगिन जहिले पनि रेडी हुन्छौँ। I'm not discouraging people not to vote, तर सिरियसली म्यान, हिजो सम्पन्न भएको निर्वाचनमा अधिकांश क्षेत्रमा हिमपात भयो, तर मान्छेहरू भोट हाल्न तम तयार। हिउँले रोक्न सक्दैन, आँधीले छेक्न सक्दैन, बाढीले रोक्न सक्दैन भनेर आफ्नो अधिकार प्रयोग गर्न नेपालीहरू बडा तत्पर देखिए। अमेरिकामा 60% भोट खस्यो भने वाह वाही हुन्छ। Most of the American doesn't know that, like हुन्छ नि, भोट हाल्नुपर्छ जस्तो पनि फिल गर्दैनन् man, seriously. Yeah, they are busy. तर हामी सायद फुर्सदिला पनि छौँ होला, देशप्रति रेस्पोन्सिबल पनि छौँ होला। यो रेस्पोन्सिबल छौँ भने भोट पनि रेस्पोन्सिबल भएरै हालौँ, कसैको बहकाइमा कसैको ललाइ फकाइमा नजाउँ। Seriously not, please. पसल सबैको राम्रो हुन्छ, तर कहिलेकाहीँ पसलै हेर्ने पनि बानी बसालौँ। Right, yeah man, please be responsible when you vote, right? पछि हामी नै रुनुपर्छ, कस्तो फटा मान्छेहरू आएछन् भने। यार फटा मान्छे छान्नुहुन्छ त फटा मान्छे आउँदैन, छान्दैखेरि ज्ञानी मान्छे छान्नुहोस्, ओके प्लिज। खैर, अब हामी टु बी कन्टिन्यूवाला टपिकमा जान्छौँ। टु बी कन्टिन्यूवाला टपिक भनेको ओभियसली बम। गत हप्ता पड्किरहेको बम यो हप्ता पनि पड्कियो। यो हप्ता त बडा अचम्म ठाउँमा पड्कियो र जोरदार पड्कियो। यस, अध्यक्ष पूर्व प्रधानमन्त्री श्री केपी ओलीजीको घर अगाडि नै पड्काइदिए। अब केपी ओलीको बोली बन्दुकको गोली बन्थे, अब गोली मात्र रहेन, लौखा बम भनेर पड्काइदिए। गेट अगाडि नै पड्काइदिए bomb. I am seriously thinking man, how could it happen? पूर्व प्रधानमन्त्रीको घर हो त्यो, अध्यक्षको घर हो, सिक्योरिटी हुन्छन्। कहीँ जानु पर्यो, कहीँ के त्यही पसलबाट रासन लिन जानु पर्यो भने पनि उहाँको रासन लिने मान्छेले पनि सिक्योरिटी पाउँछ। दुईटा गाडीमा जानुहुन्छ भने चामल दिनुहोस्, फर्किनुहुन्छ। त्यस्तो मान्छेको घरको गेट अगाडि बम पड्क्यो अरे सिक्योरिटीलाई थाहा छैन। कस्तो किसिमको सिक्योरिटी हो? कसरी बम पड्क्यो त्यहाँ? कसरी बम पड्क्यो? ढुस, यो ढुसमा को को भइरहेछ खुस? I seriously need to know this. Yeah man, अध्यक्षको घरमा बम पड्किन्छ र पूर्व प्रधानमन्त्रीको घर अगाडि बम पड्किन्छ र सिक्योरिटीलाई थाहा हुँदैन। What is this happening? What is the security system? Okay, I seriously feel like हुन्छ नि, सरको घर अगाडि त बम पड्किन्छ भने त हाम्रो त घरभित्रै पड्किन सक्छ। खैर, हाम्रो घरभित्र पड्काएर के फाइदा हुन्छ? यानि I don't mean that कि त्यहाँ पड्काएर फाइदा हुन्छ, तर नो प्लिज, राइट, ओके, यहीँ त पड्किँदैन। एनिवे, खैर दर्शक, यो सन्दर्भपछि अर्को एउटा सानो सन्दर्भ ब्रेकमा जानुभन्दा अगाडि भनिहाल्न चाहन्छु। अब चुनाव प्रचार प्रसार गर्न लमसम रोक्नुपर्ने परिस्थिति आएको छ। किन भन्दाखेरि जुन क्षेत्रमा चुनाव भइरहेको छ त्यो त मौन अवधि चालु छ। You can't seriously advertise yourself. यहाँ तपाईँ आफ्नो बारेमा कुनै पनि किसिमको प्रचारात्मक काम गर्न पाउनु हुँदैन, विज्ञापन गर्न पाउनु हुँदैन। तर हाम्रो कार्यक्रममा यस्तो हुँदैन। हाम्रो कार्यक्रममा मौन अवधि लाग्यो भने हामी नै मौन भएर बस्नुपर्ने अवस्था आउँछ। So we are not going for any मौन अवधि, we are going for our Commercial break. That's much more needed. So let's go for our first commercial break. Don't go anywhere, stay around with Kantipur Television. We'll be back and there's a lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शक ब्रेकमा जानुभन्दा अगाडि हामीले एउटा अवधिको बारेमा कुरा गऱ्यौँ, त्यो हो मौन अवधि। यस दोस्रो चरणको चुनावको निमित्त मौन अवधि लागू हुनेछ। 48 घन्टासम्म, चुनावको 48 घन्टा अघि तपाईँहरू अब प्रचारात्मक काम गर्न पाउनु हुँदैन। You need to follow that rule. Yes, नेताहरूले आफ्नो बारेमा, कुनै पनि पोलिटिकल पार्टीले आफ्नो पार्टीको बारेमा प्रचारात्मक काम गर्न पाउँदैन, नत्र तपाईँमाथि कारवाही हुनसक्छ। यार, तर सबैभन्दा गाह्रो समय नेताहरूको लागि यही समय हो। नेताहरूलाई 48 घन्टा खान नदिनुहोस्, उहाँहरू बाँच्नुहुन्छ। 48 घन्टा नदिनुहोस्, उहाँहरू बाँच्नुहुन्छ। 48 घन्टा पानी नदिनुहोस्, उहाँहरू बाँच्नुहुन्छ। तर 48 घन्टा नबोल भन्नुभयो भने कसरी हुन्छ? जसरी मुसाले कपडा काटेन भने त्यसका दाँत बढ्छन् अनि मुसा मर्छ, त्यसै गरी नेताले बोल्न पाएन भने नेता च्याइट हुन सक्छ। यो सबैभन्दा गाह्रो अवधि हो। त्यहाँमाथि फेरि चुनाव भइरहेको छ, भन्न पनि नपाउने। बाउ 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 है, प्लिज है बाउ, last moment, that's a crucial moment. त्यस्तो मुमेन्टमा बोल्न नपाउँदा साह्रै गाह्रो, प्रचार गर्न नपाउँदा साह्रै गाह्रो, आफ्नो आफ्नो जित सुनिश्चित गर्न दुई चारवटा कुरा, दुई चारवटा आश्वासन दिन नपाउँदा साह्रै गाह्रो। यो गाह्रो परिस्थितिबाट त्यस्तै एकजना नेता गुज्रिरहनु भएको छ। हेरौँ यो मौन अवधिले उहाँलाई कतिको सताइरहेको छ।
के भनौँ म कसो गरी परे चुनावको महाजालैमा। के मलाई त हेर के गरौँ के गरौँ भइरहेछ भने छटपट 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 भइरहन्छ। भत भत पोल्या छ, पोल्यो पोल्यो, आगो लाग्यो दिलैमा भोटै खसाल्देऊ, आगो लाग्यो दिलैमा भोटै खसाल्देऊ। बाउ के भोट त खसिरह होला नि होइन, हालिरह होला नि होइन?
हजुर दाइ, दाइ हजुरलाई कसैले भोट त नहालोस्, म त्यसलाई सिधै हानिदिन्छु।
हानिदिने हो दाइ, हानिदिने, हामी छौँ नि दाइ।
ए हान्छस् त शरीर हेर्न, टिभी लगाए मान्छे जस्तो छ अहिले पनि, उसले हान्छ नि, हान्ने कुरो नगर जान्ने। उफ, यो के यार, बसिहाल्न फेरि के गर्न नपाउनु। भोट केमा, ए भोट केमा, ए भोट
जिब्रोमा जिब्रोमा
होइन, के हो पारो तपाईँहरूको?
केमा, ए भोट केमा, ए भोट केमा।
जिब्रोमा
होइन, के हो पारो तपाईँहरूको? यहाँ अनुगमन समितिको मान्छे हुँदा हुँदै तपाईँहरू यसरी खुलेआम प्रचार गर्ने?
के कसले प्रचार गरेछ?
मौन अवधि छ भन्ने थाहा छ नि?
कस्तो मौन अवधि हो यो? गुनगुनाउन पनि नपाउने।
गीत गाउन नि नपाइने।
हेर्नुहोस्, यो मौन अवधिमा तपाईँहरूले केही गर्न पाउनुहुन्न।
कस्तो कुरा गरे होला, कस्तो कुरा गरे होला। यो मौन अवधि भनेको पछि के हामी चाहिँ अब के बोल्दै नबोल्ने? अब के इसारामा कुरा गर्नुपर्ने? के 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 गर्ने भन्नुहोस् न।
त्यस्तो भन्न
अब के के गर्ने? भोक लाग्यो भने के ए ए ए गर्ने? कहीँ जानै मन लाग्यो भने के ए के के होइन, के हो यो?
होइन, सबै थोक गर्न पाइन्छ होइन,
सबै थोक गर्न पाइने भइसकेपछि जाऊ गुनगुनाउनु पनि नपाइने। भोट केमा,
जिब्रोमा
ल
ए भोट केमा,
जिब्रोमा
यसो गर्न त भएन नि त।
आ भोट के गरेको छ? गुनगुनाएको लेटेस्ट गीत हो यो, मार्केटमा अहिले पुरै भाइरल छ। ल यो गीत तपाईँले हेर्नै भएको रहेछ। कस्तो केटाहरू कस्तो भन्दा भोट केमा, ए भोट केमा,
एकदम राम्रो। जिब्रोमा जिब्रोमा
यो त पुरै प्रचार शैली भयो। तपाईँहरूले गुनगुनाउन पाउनुहुन्छ, तर यो प्रचार शैलीमा गुनगुनाउन पाउनुहुन्न।
कसरी प्रचार? अब शब्दै यही छ, लय यही छ, गाउने लगाएर समात्नु नि त। प्रचारले भोट केमा ए ल ल ए हेर्नुहोस् ट्युन कस्तो छ, तपाईँ पनि हेर्नुहोस् त एकछिन सुन्नुहोस् ल, राम्रो सुन्नुहोस् है।
जिब्रोमा
हेर्नुहोस् पहिला सुरु आउँछ, हेर्नुहोस् है। भोट केमा ए भोट केमा प्रयास प्रयास, तपाईँलाई पनि मन पर्यो, हेर्नु ट्युनै त्यस्तो छ क्या।
जिब्रोमा जिब्रोमा
हेर्नुहोस् हेर्नु ल, हेर्नुहोस् है ल, मैले केही गरेको छैन, भाइरल भएको छ यो गीत। भोट केमा ए भोट केमा ए ल हेर्नुहोस् ल ल ल कस्तो हिट क्या, भोट केमा।
जिब्रोमा जिब्रो ए के होइन,
ल ल हेर्नुहोस्,
जिब्रोमा।
यसरी प्रचार गर्न त पाइएन नि।
गीतै त्यस्तो छ, के प्रचार गरेर गुनगुनाएको नि ल।
गुनगुनाउने त गुनगुनाउने, तर यसलाई प्रचार शैलीमा गुनगुनाउनु भएन।
ओहो यो पर
तपाईँहरूले यो मौन अवधिमा गर्ने पालनाहरू म तपाईँहरूलाई बताउँदैछु।
ए तपाईँले हामीलाई बताउँदै हुनुहुन्छ।
हजुर,
एकछिन एकछिन है एकछिन। ए बाबु होइन आयो आयो बाबु आयो आयो, उठ न उठ, तँलाई टिभी उठ यहाँ।
के भयो?
बाबु के हुँदैछ बाबा, मेरो बाबा के भन्दा भोट हालिरहेछन्,
हालिरहेछन्, टनाटन भोट हालिरहेछन् दाइ।
उठ टनाटनै हालिरहेछन्,
हजुर
झम्का झम हालिरहेछन्, मान्छे आछन्, मान्छे आछन्, केमा हालिरहेछन् बाबु?
हालिरहेछन् एकदम। अँ त्यो त भित्र जानु दिएन, थाहा नै भएन।
तँलाई भित्रै भित्रै गर, भित्रै गर हेर भनेको होइन, भित्रै गर हेर भनेको होइन, मान्छे हेर्दै सिसी क्यामेरा जस्तो छ, लट्ट भित्र छिर्न सक्दिनस् तैँले?
गएको त हो नि दाइ, छिर्नै आँटेको थियो, पुलिसले मार लखेटी गयो त।
यसलाई हानिदिउँ दाइ।
त चाहिँ हानेरै बस साँडे, त हानेरै बस। तैँले भोट हालिस् मलाई? भोट हालिस्?
दाइ बिहान गएर एकचोटि हालिसकेँ, अब बेलुका गएर हाल्छु दाइ फेरि।
तँलाई बेलुका गएर तँलाई मैले के भनेको थिएँ, तँलाई मैले के भनेको थिएँ? भोट हालिरह भनेको होइन। जाने झ्याप हाल्ने, जाने झ्याप हाल्ने, कहिले कपाल छोडेर जाने, कहिले कपाल बाँधेर जाने, कहिले चस्मा लाएर जाने भनेको होइन तँलाई मैले?
यसो दाइसँग पनि त बस्नु पऱ्यो नि दाइ।
किन बस त? त किन बस स्वानी त मेरो
ल ल ल भइगयो। तपाईँहरूको चुनाव चिन्ह चाहिँ के हो? बुझेन नि, यो के हो?
जिब्रो
ए चुनाव चिन्ह पनि जिब्रै?
जिब्रो जिब्रो।
यो भएन, तरिका भएन। अनि यो के हो फेरि?
ए यो निशुल्क दन्त शिविर गराएर रहेछ, हामी त यहाँ त्यसै आएर बस्थ्यौँ। दन्त शिविर दाँत दुखे बेला कस्तो हुन्छ तपाईँलाई के थाहा? निशुल्क दन्त शिविर तर जिब्रो लात्तै बाहिर निक्लेछ, हेर्नुहोस् न।
दन्त शिविर? यहाँ त जिब्रो पार्टी लेखिया छ।
यो प्रिन्टिङ मिस्टेक, प्रिन्टिङ मिस्टेक।
त यो हटाउनुहोस्, यो हटाइहाल्नुहोस्, हटाउनुहोस्।
ए हटा ल, हटा हटा हटा,
ल फेरि यो
ए हटा हटा हटायो, हटा
तपाईँहरूले नियम चाहिँ पूर्ण रूपमा पालना गर्नु पर्यो है।
हटा, पालना भइरहेछ।
के हो यो?
जिब्रो हो।
तपाईँहरूलाई थाहा छैन होला, तपाईँहरूका यस्ता कार्यले तपाईँहरू अनुगमन समितिको कारबाहीमा पर्नुहुन्छ।
अख्तियारको कारवाहीले त केही हुँदैन, चुनावी अनुगमन समितिको
ल ल ल ल ल भइगयो भइगयो, सम्हाल्नुहोस् आफूलाई, सम्हाल्नुहोस्।
जोक सुनाएको सवालै छैन मैले।
फेरि यो के हो?
ए ए बाबु हटा हटा हटा, ठिक छ, हटा।
फेरि खुलिया छ, के हो यो? हटाइहाल्नुहोस्।
ए
यो
ए बाबु, ए बाबु,
ओहो दाजु, हेलो दाजु,
फेरि के भयो?
होइन त्यो एकदम इम्पोर्टेन्ट मान्छे हो। बाबु बाबु बाबु
आउनु।
भाइ हो भने मेरो। ए बाबु, ए बाबु, भाग्य भाग्य।
दाजु ढोक गरे दाजु, ढोक गरे दाजु।
ए कहाँ बस्छ फेरि? को हो फेरि?
मेरो साखै जस्तो भाइ।
ए चुनाव चलिरहेछ, मतदान चलिरहेछ, तपाईँ के हो?
होइन के हो दाजु, म त भाइ, अनि यो चाहिँ को नि फेरि?
भाइ भनेको छ, बोलाएको छ।
भाइ अब यो को को छोटे को
को
नियम पालना गर्नुहोस् न, नियम पालना गर्नुहोस्।
यस्तोसँग के सङ्गत गरेर होइन नि दाजु? ए
आफै आएको के
अरे यस्तोसँग सङ्गत गरेर हुँदैन के?
झुर छ। ठिक छ बाबु, छोड भाइ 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 एकछिन कुरो गरौँ न त।
आफै आएको। त्यही त नि।
बाबु सन्चै
ए कस्तो आनन्द छ भन्नु, एकदम ठिक छ दाजु।
ठिक छ बाबु, ठिक छ। यो ठिक भनेको त ठिक ठिक रहेछ। ठिक छ बाबु बाबु बाबु
हजुर दाजु,
भइगयो त, भयो होइन?
दाजु के यो बिचमा दाजुभाइको कुरा चाहिँ बिचमा बोल।
एकछिन
म
होइन
यस्ता कुराले जनतालाई असर पार्छ के?
के भन्छ यो,
के हो असर? उसको अब यो स्टाइलै यस्तो हो के यो यसले नखाइकन यसले के यसको हुँदै हुँदैन, इन्जिनै स्टार्ट हुँदैन यो बिचराको।
मेरो सिग्नेचरै यही हो।
यसले
उम्मेदवार भएर नि यसरी जनतासँग नजिक हुनु हुँदैन क्या।
उम्मेदवार भएर जनतासँग नजिक नभए को भएर नजिक हुने त? तपाईँ जस्तो मान्छेले जनता भड्काउने काम गर्ने, हामी जस्तो मान्छे जनताको नजिक नभए कोसँग नजिक हुने? तपाईँहरू जस्तोको नजिक हुने। तपाईँले के गर्नु खोजेको? घुस खानु खोजे?
होइन,
के हो के के के
के गर्नु खोजेको?
यो समयमा क्या, मौन अवधिको समयमा
को
एकछिन एकछिन नजिक, अब हाम्रो सबै नजिक
नजिक हुन भएन नि त।
दाजु को यस्तोसँग सङ्गत गर्नु हुँदैन।
होइन, भएन भने
इम्पोर्टेन्ट कुरा छ के, भेरी इम्पोर्टेन्ट पर्सन।
भिआइपी थाहा छ नि दाजु।
ए त बाउ छोड्दैन बाउ, केमा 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 केमा
हजुर दाजु,
भइगयो क्या, भइगयो।
त्यही त नि हाम्रोमा त नि
केमा
मतदान चलिरहेको बेला यसरी काने खुसी गर्न पाइँदैन, थाहा छैन तपाईँलाई?
यो पनि गर्नु पाइँदैन, त्यो पनि गर्नु पाइँदैन, के गर्नु पाइँदैन?
मारिदिन्छ ए भनेर अहिले रिस उठेर आएको थियो।
गर्न चाहिँ के पाइन्छ हौ?
के गर्नु पाइन्छ? त्यत्रो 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 बम पड्किँदाखेरि चाहिँ काना रुवा कोचेर बस्नु छैन।
लु भन्नु
तपाईँहरू चाहिँ के गर्नुहोस् है, अलिक कानमा बिस्तार बिस्तार कुरो गर्दाखेरि होइन।
यसले पनि त जनतालाई असर पार्छ नि त।
ए बाबा सरुवा रोग हो र असर पार्नलाई कस्तो कुरो गरेको भनेको? तपाईँ एकछिन चुप लाग्नुहोस् भनेर भन्दैछु सर, प्लिज।
दाजु, के यस्तो पुरै?
अब यो बाउ है त्यहाँ जाने होइन, अनि
हजुर दाजु, हजुर। अँ अँ
के कुरा गरे फेरि? के हो यो फेरि?
झ्याप्प झ्याप्प झ्याप्प
ए झ्याप झ्याप
के भने यो?
झ्याप्प झ्याप्प त्यहाँ गएर है बाउ।
झ्याप हुन्छ दाजु। ल म एकदमै म गएर त त्यहाँ गएर म दाजु पुऱ्याइदिन्छु।
त मात्रै होइन नि फेरि अरू।
अँ ए दाजु पुरै नै मैले कुरा बुझ्नु, हाम्रो इसारा छ नि त नि। अनि साँच्ची दाजु एउटा कुरो, हाम्रो चुना चिन्ह के पऱ्यो साँच्ची?
यसलाई मैले रातभरि खुवाउनु
के पो थियो हौ साँच्ची? के हो?
जिब्रोमा के भएको छ मेरो?
हो
जिब्रोमा
दाजु,
के भएको छ?
जिब्रोमा खटिरहेको छ क्या ए ल
जिब्रोमा घाउ आएको छ भनेको हो
केमा खटिरहेछ?
है जिब्रोमा।
जिब्रोमा।
ल
तर दाजु यो फेरि एकचोटि भनिदिनु, चुनाव चिन्ह के पऱ्यो?
फेरि प्रचार गरिहाल्नु
ए
भयो। तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
ल गएँ म, यस्तै हो।
के हो तपाईँको उम्मेदवारी खारेज हुन सक्छ है, होस गर्नुहोस् भनिदिएको छु मैले।
okay, try it, try it, okay okay. बाबु
ल
मलाई भन्नुभएको?
नमस्कार। बाबु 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 मेरो भाइ कहाँ छ, भाइ कहाँ छ?
कसलाई नमस्कार गरे फेरि?
आऊ आऊ आऊ। नमस्कार नमस्कार।
अब फेरि किन नमस्कार गर्नु पर्यो फेरि?
उठ्न ए, यो मान्छे उठ्दैन फेरि तै मात्रै उठ्नु नि। के छ बाबु? कता कता?
ठिकै छ दाजु, भोट हाल्न,
गुड।
यता यता यता, त्यता होइन यता।
यता काम छ के यता भन्नु? बाबु कता?
भोट हाल्न हिँड्ने दाइ।
भोट केमा बाबु?
फेरि यो खोलेछ, यो के हो यो फेरि?
होइन यस्तो ए छोप है है, ए सबै कुरा मिल्छ, हामी छौँ।
ल ल दाइ,
अङ्कमाल गर्न पाइँदैन।
गर्छु। कहिले यो गर्नु पाइँदैन भने चाहिँ कहिले त्यो गर्नु पाइँदैन।
होइन, तपाईँ कस्तो खालको उम्मेदवार हो के?
ल है,
हुन्छ दाइ,
जनता भड्किन्छन्।
जनता जनता मिलाउने कुराहरू चाहिँ भड्काउनु है बा।
हुन्छ
सबै कुरा हामी छौँ, अरू कोही कुरा सुन्नु पर्दैन। ढ्याप्प ढ्याप्प ढ्याप्प।
हुन्छ दाइ, हुन्छ।
फेरि के
अनि तपाईँले जित्नुभयो भने हामीले पाउने चाहिँ के नि दाइ?
मेरो मन राख्नु बाबु, मेरो मुटुलाई जा, मेरो के भाउ नेपाली कागज लिएर आइज।
भइगयो क्या, भइगयो। यसरी प्रलोभन देखाउन पाइँदैन क्या,
के को प्रलोभन भनेको? दिने मान्छेलाई चाहिँ कुनै प्रब्लम छैन, लिने मान्छेलाई केही प्रब्लम छैन, तपाईँलाई चाहिँ प्रलोभन रे। There is no प्रलोभन, ओके? नो प्रब्लम।
काने खुसी गर्न पाइएन नि त,
काने खुसी के? मनको कुरा कानमा गरेर जसले जोडले भनिदिउ त त्यसमा, ल भनिदिउ त, ल काने खुसी गर्नु पाइँदैन रे केटा हो, जोडले भनिदियो।
नियम विपरीत हुन्छ है। ल ल ल,
भोट केमा, भोट केमा।
जिब्रोमा, जिब्रोमा। बन्द गर्नुहोस्, बन्द गर्नुहोस्।
अब जोडले भन्नु नि बिस्तारै बाबु है बाबु, है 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 बाबु, है
ल ल ल ल ल दाजु,
भयो।
मेरो भाइ हो क्या यो बाबु,
ल दाजु, ल।
हेर्नुहोस्, तपाईँहरूको म केही कुरा सुन्न चाहन्न।
बाबु
तपाईँहरूको उपस्थितिले चुनावी माहौल बिग्रियो। तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस्,
यहाँ यहाँ सिधै जानु,
सिधै जाने, सिधै गइहाल्नुहोस्।
त्यहीँ जाउँ।
गइहाल्नुहोस्, गइहाल्नुहोस्, तपाईँहरू
एकछिन बसौँ नि त यहाँ।
गइहाल्नुहोस् भन्दैछु म, नत्र तपाईँको उम्मेदवारी खारेज हुन्छ।
ल
तपाईँहरू गइहाल्नुहोस्, गइहाल्नुहोस्।
गइहाल्ने हो। ए जाँदा जाँदै मेरो एउटा अन्तिम प्रस्तुति टक्राउन चाहन्छु, प्लिज प्लिज प्लिज।
फेरि के रह्यो?
एउटा सानो मधुर भाइरल भएको गीत छ यो, असाध्यै भाइरल भएको। केटा रेडी?
प्रचार त होइन नि।
कहाँ हामी सरले भनेपछि कहाँ प्रचार गर्छौँ, एकदम भाइरल छ गीत।
ल सुनाउनुहोस्।
हे भोटकेमा हे भोटकेमा
जिब्रोमा जिब्रोमा
तपाईँहरू गइहाल्नुहोस्, गइहाल्नुहोस्, तपाईँहरूको उम्मेदवारी खारेज हुन्छ है भनिदिएको छु, गइहाल्नुहोस्,
हे भोटकेमा हे भोटकेमा भोटकेमा हे
जिब्रोमा जिब्रोमा
गइहाल्नुहोस्, तपाईँहरू गइहाल्नुहोस्,
भोटकेमा
जिब्रोमा।
गइहाल्नुहोस्। तपाईँहरू पनि मौन अवधिको पूर्ण पालना गर्नुहोस्।
All right, ladies and gentlemen, after this मौन अवधि, we need to make some noise. We're always loud and clear, so we say it loud and clear that we're going for our second commercial break. Let's go and make some money. We'll be back. Remote Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Now, quick recap of the week before I leave. राष्ट्रिय जनता पार्टीले भर्खर आफ्नो घोषणा पत्र निकालेको छ। घोषणा पत्र बहुत अचम्म लाग्दो छ, भगवान कसम सुनेर तपाईँ बोखलाइहाल्नुहुन्छ। उसले आफ्नो घोषणापत्रमा पुरा क्लियर लेखिदिएको छ कि बेटीको शादीको लागि आधा तोला सुन दिने, यदि आधा तोला सुन लिन मानेन भने त्यो बराबरको पैसा दिने, तर दिने जरुर, दहेजको लागि काम लाग्छ। यार दाइजोलाई हामी के एकदम प्रेरित गरिरहेको छौँ? What is this? ए यो कल्चर हो। Okay, you want gift the daughter, great. तर चुनावकै बेलामा यसरी गिफ्ट दिन्छु भन्ने चाहिँ बडो अनौठै लाग्यो मलाई। र मधेस आन्दोलनमा जो शहीद भएको थियो उसको लागि 50 लाख रुपियाँ हामी फेरि दिन्छौँ। अस्ति पालि दिन पाएको थिएन, मिस्टेक भइदियो, धेरै डिस्टर्बेन्स गर्यो क्या। यो पालि हामी पक्का दिन्छौँ, हामी पनि पत्याइहालेछौँ, जनता भन्दैछ। ओके, शहीदले 50 लाख रुपियाँ पाउने रे। ओके, क्षेत्र नम्बर 7 मा दुई ठुलो उद्योग खोल्छु भनेर भन्नुभयो उद्योगपति विनोद चौधरीले। Yes, congratulation sir, we really appreciate your feelings that you want to do this for your community and your society. We really appreciate. Yeah, ताली यार, ताली। तर सर, यही तालीको बिचमा भन्न चाहन्छु, भूकम्प पीडितलाई 2000, 3000, 1500 कतिवटा घर दिन्छु भन्नुभएको थियो, त्यो पाइयो कि पाइएन त्यसको बारेमा पनि जानकारी पाए हामीलाई एकदम खुसी लाग्थ्यो। यदि भूकम्प पीडितले घर पाएको भए हामी फेरि यसै गरी ताली बजाउँथ्यौँ। पाए कि पाए? ठिकै छ। दोलखामा एक महिला चुनावमा भोट हाल्न जाँदा हृदयघातका कारण उहाँको मृत्यु भयो। It's a sad news. Yes, vote हाल्न जाँदै हुनुहुन्थ्यो, हृदयघात भयो and she is no more. उहाँको आत्माले चिर शान्ति पाओस्। उहाँ भोट हाल्न जानु अघि नै स्वर्ग हुनुभयो। तर यहाँ धेरै जनताहरू छन् जो भोट हालिसकेपछि स्वर्ग हुनेवाला छन्, पक्का कुरा हो। तपाईँको र हामी जस्तोहरूको भेट त्यहीँ हुन सक्छ। यहाँ सिरियस। एनिवे, एनटिसी यानि कि नेपाल टेलिकमले भनिदिएको छ कि 0 1 2 3 4 5 6 वा 1 2 3 4 5 6 खालको नम्बरबाट तपाईँलाई फोन आयो भने प्लिज त्यसलाई नउठाउनुहोस्, प्लिज नउठाउनुहोस्। किन भन्दाखेरि त्यो ठगीको फोन हुनसक्छ।
बाहिर विदेशबाट यति रुपियाँ पर्यो, उति रुपियाँ पर्यो, यस्तो भयो उस्तो भयो भनेर फोन आइरहेको छ। यो ठगीको फोन हो, खासमा तपाईँलाई कुनै चिट्ठा परेको हुँदैन। यार यो चुनावको बेलामा उताबाट पनि ठग्ने, हामी पहिल्यैदेखि ठगिरहेछौँ मालिक, अहिले हामीलाई ब्रेक दिनुहोस्, यहाँकै ठगहरूबाट हामी प्रताडित भएका छौँ, उहाँहरूको कार्यक्रम सकिसकेपछि फेरि तपाईँ फोन गर्न सक्नुहुन्छ। धन्यवाद। बझाङमा श्रीमान र श्रीमतीको कारणले गर्दा पुरा यस्तो खालको दृश्य भयो। किन भन्दाखेरि श्रीमानले श्रीमतीको नाममा गएर भोट हाल्न खोजे। What is this यार, श्रीमतीको नाममै भोट हाल्न उहाँ कसरी जान सक्नुहुन्छ? र त्यो चेक गर्ने मान्छेले कसरी चेक गर्यो? चेक गरेर पत्ता लाग्यो, राम्रो कुरा। यस्तो घटना दोस्रो चरणको चुनावमा पनि हुनसक्छ। Please let's be aware of it. All right, okay, on this note I seriously need to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment, gags, guys, gags. Till then, you do take care of yourself. Keep on loving, keep on watching Kantipur Television, and please be responsible when you vote. जब तपाईँ भोट गर्नुहुन्छ तपाईँ रेस्पोन्सिबल हुनुहोस्। यस, कसैको ललाइ फकाई, कसैको घुर्काई, कसैको चिप्लो कुरामा अब चिप्लिने बेला छैन। Think with your head. Alright, please take care. Bye bye.